महालक्ष्मी नमोस्तुते। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यस कार्तिक महिनाको शुभ दीपावलीको अवसरमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको घर घरमा लक्ष्मीको वास होस्, लक्ष्मीले तपाईँहरूले सोचेका सबै कामनाहरू पूर्ण गरून्, व्यापार वृद्धि समृद्धि होस्, तपाईँहरूको व्यापार वृद्धिमा व्यापारमा होस् या अन्य कामहरूमा लक्ष्मी माताको साथ रहोस्, धन रुपियाँ पैसाले कहिले पनि तपाईँहरूलाई कमी नहोस्, सधैँ सर्वदा सफलता होस् भन्दै हामी तपाईँहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छौँ। हामीले आज 2078 सालको कार्तिक महिनाको राशिफल लिएर आएका छौँ र यस राशिफलमा तपाईँहरूको विषयमा विशेष चर्चा हुनेछ र हामीले तपाईँहरूको प्रत्येक राशिको लकी नम्बरहरू कति नम्बरहरू प्रयोग गर्दा राम्रो हुन्छ, तपाईँ चिट्ठा काट्दै हुनुहुन्छ अथवा कुनै काम कारबाहीमा केही लगानी गर्दै हुनुहुन्छ भने कुन नम्बर प्रयोग गर्ने भन्ने विषयमा, कुन बार सेयर लगानी गर्दा राम्रो हुन्छ, कति गते सेयर लगानी गर्दा राम्रो हुन्छ र भन्ने विषयमा पनि हामीले छलफल तपाईँहरूको जानकारी दिनेछौँ। र कस्तो रङ प्रयोग गर्ने, तपाईँहरू गाडी किन्दै हुनुहुन्छ, मोटरसाइकलहरू किन्दै हुनुहुन्छ अथवा कपडा वस्त्रहरू किन्दै हुनुहुन्छ भने कुन रङ प्रयोग गर्ने त भन्ने विषयमा पनि हामीले तपाईँहरूको चर्चा गर्नेछौँ। र विविध विषयमा तपाईँहरूको क्यारियर सम्बन्धी, शिक्षासँग सम्बन्धित विषयहरूलाई र व्यापार वृद्धि, व्यापारसँग सम्बन्धित विषयहरूलाई समेत हामीले चर्चा गर्नेछौँ। र यस विषयमा तपाईँहरूले विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस अन्तर्गत तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। त्यसले हाम्रो सम्पूर्ण भिडियोहरू तपाईँहरू समक्ष आउने नोटिफिकेसन जाहेर गर्नेछ। र यसमा सेयर कमेन्ट पनि गर्न बिर्सिनु होला, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो देखिन्छ। र यसको साथसाथै गराउनको लागि तपाईँहरूले सुझावहरू के छन् त, के गर्दा अझ राम्रो हुन्छ भन्ने विषयमा पनि तपाईँहरूले हामीलाई जानकारी गराउनु होला। हामी तपाईँहरूको प्रत्येक कमेन्टहरूलाई, तपाईँहरूको प्रत्येक सुझावहरूलाई आत्मसात गर्दै हामी सुधार गर्ने प्रक्रियामा जानेछौँ र हामीले अन्य भिडियोहरू थप भिडियोमा तपाईँहरूको सुझावलाई मूल्याङ्कन गरेर नै भिडियो बनाउने कोसिस गर्नेछौँ। भन्ने आज धेरै ढिलो नगरी 2078 साल कार्तिक महिनाको राशिफल हामीले सुरु गर्न गइरहेका छौँ। यहाँहरूको राशिफल कस्तो हुन्छ त भन्ने विषय हामीले चर्चा गर्नेछौँ।
मकर राशि। मकर राशि भने तपाईँहरूको लागि यो महिनामा निकै राम्रो फल लिएर आउनुभएको छ। सूर्य भगवान्ले तपाईँहरूलाई सोख्यम कार्य सिद्धि भनौँ भनेको अर्थ तपाईँलाई काम पनि सिद्ध हुने भयो, सुख पनि प्राप्त हुने भयो, मान प्राप्त हुने भयो। यो महिनामा तपाईँहरूको लागि सरकारी जागिरमा हुनुहुन्छ, सरकारी ओहदामा हुनुहुन्छ भने तपाईँहरूलाई मान सम्मान प्राप्त गर्ने समय रहेको छ यो महिनामा। तपाईँहरूले कुनै ठाउँमा सरुवा जान चाहँदै हुनुहुन्छ, यो महिना यो ठाउँमा जानु पाए राम्रो धन राम्रो कमाइ हुन्थ्यो भन्ने खालको हुनुहुन्छ भने यो महिनामा सामान्य प्रोसेसबाट पनि तपाईँले त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। कसैलाई अथवा तपाईँलाई जस्तो राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो महिनामा राजनीतिक क्षेत्रमा पद प्राप्त गर्नको लागि यो महिनामा निकै राम्रो समय रहेको छ। तपाईँहरूले सामान्य प्रोसेसले पनि तपाईँहरूले यो महिनामा नयाँ पद प्राप्त गर्न सक्नुहुनेछ, पदोन्नति हुन सक्नुहुनेछ, नयाँ सुख प्राप्त गर्न सक्नुहुनेछ। र अथवा सामाजिक कामहरूमा लाग्नुभएको छ, धार्मिक कामहरूमा लाग्नुभएको छ भने तपाईँहरूलाई निकै ठुलो सम्मान प्राप्त हुनेछ यो महिनामा। विशेषतः भने मङ्गल ग्रहले पनि राम्रो फल प्राप्त लिएर आएको हुँदा मेन पावर व्यवसायहरू अथवा तपाईँहरू चिकित्सासँग सम्बन्धित व्यवसायहरू, मेडिकलसँग सम्बन्धित व्यापार व्यवसायहरू, किराना व्यापार व्यवसायहरू, होलसेल व्यापार व्यवसायहरू हुनुहुन्छ भने अथवा जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसायहरू, इँटा ढुङ्गा माटो अथवा अन्य जग्गासँग सम्बन्धित माटो भूमि पृथ्वीसँग सम्बन्धित व्यापार व्यवसायले निकै राम्रो रहनेछ। कृषि व्यापारमा, कृषिमा अथवा फलफुल भने 15 गतेसम्मलाई 15 गते पछि चाहिँ राम्रो रहनेछ, निकै राम्रो रहन्छ। 15 गतेसम्म भने कृषिमा गरेको लगानीले अलिकति कमसल फल प्राप्त दिनेछ। 15 गतेभन्दा पछाडि गरेको लगानीले भने कृषिमा पनि निकै राम्रो रहन्छ। मोबाइल व्यापार व्यवसायहरू हुनुहुन्छ भने 15 गते पछाडि मात्र बढी लगानी गर्नुहोला, राम्रो रहनेछ। तपाईँहरूलाई जनहितमा उद्धार हुने खालको कामहरू गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ यो महिनामा। तपाईँहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईँहरूको आफूभन्दा ठुलो उमेरको व्यक्ति अथवा तपाईँहरूको बुवा समानको व्यक्ति, तपाईँहरूको बुवा समानको हजुरबुवा समानको व्यक्ति अथवा श्रीमती अथवा महिलासँग सम्बन्धित नातासँग सोधेर कामहरू गर्नुभयो भने तपाईँहरूलाई निकै राम्रो रहनेछ। तपाईँलाई शिक्षाको लागि निकै राम्रो रहनेछ यो महिनामा। प्रेमसँग प्रेम प्रस्तावहरू, नयाँ प्रेम प्रस्ताव आउन सक्ने सम्भावना बढिरहेको छ। प्रेम प्रेमिका बिचको सम्बन्ध निकै राम्रो रहनेछ यो महिनामा। पुरानो ब्याक पेपरहरू छ, परीक्षाहरू दिँदै फेल हुँदै हुनुभएको छ भने पनि यो महिना राम्रो रहेको छ। शिक्षा निकै राम्रो रहेको छ यो महिनामा। तपाईँलाई विशेष त पर्यटनसँग सम्बन्धित, मेडिकलसँग सम्बन्धित, इन्जिनियरिङसँग सम्बन्धित कामहरूमा अथवा जुन सङ्गीतसँग सम्बन्धित शिक्षा क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहेको छ। गीत सङ्गीतको अथवा वाद्यवादन गीत सङ्गीततिर लाग्नु भएको छ भने पनि यो महिनामा कतै तपाईँहरूले पार्टिसिपेट गरेका, कतै पनि सबैले कुनै पनि कामहरूमा भाग लिनुभएको छ भने तपाईँहरूको जित सुनिश्चित जस्तै हुन्छ, राम्रो रहेको छ। भने यो महिनामा कामहरू गर्दाखेरि तपाईँले विशेषतः 1 गते, 2 गते, 9 गते, 10 गते, 11, 12 गते, 18 गते, 19, 20 गते, 21 गते, 24 गतेदेखि 30 गतेसम्म तपाईँलाई यो महिनामा राम्रो रहेको छ। भने तपाईँलाई 4 गते, 5 गते, 14 गते, 15 गते र 22 गते तपाईँलाई त्यति राम्रो रहेको छैन। यी दिनहरूमा काम गर्दा भने विशेष ख्याल गर्नुहोला। भने तपाईँ लगानी गर्दै हुनुहुन्छ, कतै चिट्टा थुत्दै हुनुहुन्छ, चिट्टा लगानी अथवा कतै सट्टाबाजी गर्दै हुनुहुन्छ भने विशेषतः यो महिनामा 7 नम्बर 8 नम्बर प्रयोग गर्नुहोला, राम्रो रहनेछ। भने 1 नम्बर र 2 नम्बर प्रयोग नगर्नुहोला। यी नम्बर तपाईँलाई अगाडि आओस् अथवा पछाडि आओस्, यो अङ्कले तपाईँलाई राम्रो गर्ने छैन। भने यो महिनामा तपाईँहरूलाई विशेषतः सेतो रङ अथवा रातो रङ प्रयोग गर्नुहोला, राम्रो रहनेछ। रातो र सेतो रङ प्रयोग गर्नुहोला, राम्रो रहनेछ। भने हरियो रङ प्रयोग नगर्नुहोला, हरियो रङले तपाईँलाई असफलता दिनेछ। भने तपाईँलाई यो महिनामा विशेषतः काम गर्दाखेरि भने मङ्गलबार अथवा शुक्रबारको दिनमा काम गर्नुहोला, राम्रो रहनेछ तपाईँलाई। र बुधबारको दिन कामहरू गर्दा भने निकै होस पुर्याएर काम गर्नुहोला। बुधबारको दिन गरेको कामले असफलता प्राप्त हुनेछ मकर राशि हुनेहरूको लागि। र तपाईँले अझ राम्रो होस्, काम शुभता होस्, सफलता होस् भन्नुको लागि भने हनुमान चालिसा पाठ गर्नुहोला अथवा हनुमानलाई स्मरण गरेर हनुमानको पाठ पूजाहरू गरेर घरबाट निस्किनु भयो भने सबै कामहरू तपाईँको सफलता हुनेछ यो महिनामा मकर राशि हुनेहरूको लागि।